कुनै ईश्वर छैन र ईश्वर बिल्कुल छैन। जसले ईश्वरको रचना गर्यो त्यो बेवकुफ हो। ईश्वरको प्रचार गर्ने दुष्ट हो र ईश्वरको पूजा गर्ने बर्बर हो। यो कुरा भारतका पुराना मूल निवासी नेता पेरियार E.V. रामास्वामीज्यूको तामिलनाडुमा भएको मूर्तिको मुनि लेखिएको थियो। यो कुराले धार्मिक मानिसहरूको भावनामा ठेस पुर्याउँछ, त्यसैले यसलाई हटाउनु पर्छ भन्दै सन् 1977मा त्यहाँको उच्च अदालतमा मुद्दा परेको थियो। तर पेरियारले जो भन्नुहुन्थ्यो त्यसमा विश्वास गर्नुहुन्थ्यो, त्यसैले उहाँको भनाइलाई उहाँकै मूर्ति मुनि लेख्नु गलत होइन भन्दै त्यहाँको उच्च अदालतले उक्त मुद्दाको विपक्षमा अर्थात् पेरियारको पक्षमा फैसला गरेको थियो। त्यसैले आज पनि उहाँको मूर्तिको मुनिपट्टि उहाँको विचारहरू लेखिएको छ। पेरियारले सामाजिक विकृति र धार्मिक अन्धविश्वासको खरो विरोध गर्नुहुन्थ्यो र नारी, गरिब, शोषित, वञ्चित तथा मूलनिवासीहरूको पक्षमा आवाज उठाउनुहुन्थ्यो। आज पनि पेरियारको नाम सुन्दा धार्मिक ठेकेदारहरूको मुटु काम्ने गर्छ। पेरियार E.V. रामास्वामीज्यूले ईश्वरप्रति गर्नुभएका 15 प्रश्नहरू यस प्रकार रहेका छन्। ईश्वरलाई 15 प्रश्न। के तिमी कायर हो जो सधैँ लुकेर बस्छौ, कहिल्यै कसैको अगाडि आउँदैनौ? के तिमी चाप्लुसी हो जो मानिसहरूलाई दिनरात पूजा अर्चना गराइरहन्छौ? के तिमी सधैँ भोको रहने भिखारी हो जो मानिसहरूबाट मिठाई, दुध, घिउ आदि लिइरहन्छौ? के तिमी मांसाहारी हो जो मानिसहरूसँग निर्बल पशुहरूको बलि माग्दछौ? के तिमी सुन व्यापारी हो जो करोडौं टन सुन लिएर मन्दिरमा बसेका छौ? के तिमी व्यभिचारी हो जो मन्दिरहरूमा देवदासी राख्दछौ? के तिमी कमजोर छौ जो दिनहुँ हुने बलात्कारलाई रोक्न सक्दैनौ? के तिमी मूर्ख हो? संसारका देशहरूमा गरिबी र भोकमरी छ र पनि तिमी नखाइकनै अरबौं रुपियाँको अन्न, दुध, घिउ, तेल नदीमा बगाउने गर्दछौ। के तिमी बहिरो छौ जो बेवजह मरिरहेका मान्छेहरू, बलात्कार भइरहेका मासुमहरूको आवाज सुन्न सक्दैनौ? के तिमी अन्धो छौ जो हरेक दिन अपराध भइरहेको देख्न सक्दैनौ? के तिमी आतंकवादीहरूसँग मिलेका छौ जो धर्मको नाममा लाखौं मानिसहरूलाई मराइरहन्छौ? के तिमी आतंकवादी हौ जो यो चाहन्छ कि मानिसहरू तिमीसँग डराइरहुन्? के तिमी लाटा हो जो एक शब्द बोल्दैन तर करोडौं मान्छेहरू तिमीलाई लाखौं प्रश्न गरिरहन्छन्? के तिमी भ्रष्टाचारी हो जसले गरिबलाई कहिल्यै केही दिँदैन तर गरिबले पशुवत काम गरेर कमाएको पैसाको टुक्रा टुक्रा तिमीमाथि थुप्रो पारिदिन्छ? के तिमी मूर्ख हो कि हामी जस्ता नास्तिकहरूलाई पैदा गर्यौ जसले तिमीलाई कचकच सुनाइरहन्छ र तिम्रो अस्तित्वलाई नै नकार्ने गर्दछ? आजसम्म कुनै पनि ईश्वरले माथिका कुनै पनि प्रश्नहरूको जवाफ दिन सकेका छैनन् र ईश्वरका नोकरहरू तथा धार्मिक ठेकेदारहरूले पनि कुनै प्रश्नको जवाफ दिन सकेका छैनन्। पेरियारले ब्राह्मण शास्त्रहरूको पनि धेरै अध्ययन गर्नुभएको थियो र उहाँले ब्राह्मण धर्म र बलात्कार भन्ने शीर्षकमा पनि निम्न कुराहरू लेख्नु भएको छ। ब्राह्मण धर्म र बलात्कार। के तपाईलाई थाहा छ इन्द्रले गौतम ऋषिको श्रीमती अहिल्यालाई बलात्कार गरेको थियो। चन्द्रमाले बृहस्पतिको पत्नी तारालाई बलात्कार गरेको थियो। अगस्त्य ऋषिले सोमको पत्नी रोहिणीलाई बलात्कार गरेको थियो। बृहस्पति ऋषिले औतथ्यको श्रीमती वा मरुतकी छोरी ममतालाई बलात्कार गरेको थियो। विश्वामित्रले अप्सरा मोहिनीसँग सम्भोग गरेको थियो। वरित ऋषिले अक्षमालालाई बलात्कार गरेको थियो। ययाति ऋषिले विश्ववासीलाई बलात्कार गरेको थियो। पाण्डुले माधुरीलाई बलात्कार गरेको थियो। रामको पुर्खा राजा दण्डले शुक्राचार्यको छोरी अरजालाई बलात्कार गरेको थियो। ब्रह्माले आफ्नै बहिनी गायत्री र आफ्नै छोरी सरस्वतीलाई बलात्कार गरेको थियो। यी र यस्ता धेरै घटनाहरू यिनका धर्मग्रन्थहरूमा भरिएको छ। यो कुराहरू यहाँ राख्नुको मेरो एउटै उद्देश्य के हो त भन्दा म हिन्दू धर्मका ठेकेदारहरूलाई सोध्न चाहन्छु कि यो बलात्कारीहरूको दहन किन गरिँदैन, जबकि रावण जस्तो महान विद्वान र शीलवान व्यक्ति जसले सीताको अपहरण त गरे तर सीताको कुनै शील भङ्ग गरेनन्, नारीलाई यस्तो सम्मान दिनेवाला रावणको चाहिँ किन दहन गरिन्छ? जाग जाग। रत्न विचार। ईश्वरले न्याय दिने भए न्यायालय हुने थिएन, सरस्वतीले ज्ञान दिने भए विद्यालय हुने थिएन, ईश्वरलाई बिन्ती गरेर काम बन्ने भए औषधालय हुने थिएन, कामै नगरी भाग्य चम्किने भए कार्यालय हुने थिएन। मन्दिर धर्मका दलालहरूको निजी दुकान हो। यो केही विशेष जातिका मान्छेहरूलाई मात्रै फाइदा पुर्याउनको लागि हो।
र यस्तो दुकानमा त्यही मान्छे जान्छ जो मानसिक गुलाम हुन्छ। सोच बदल, ब्राह्मणवाद मेटाऊ। म पनि मन्दिर धेरै गएको छु। मन्दिरमा भएको मूर्तिलाई धेरै भोग चढाएको छु। भगवानको चरणमा रुपैयाँ पनि धेरै राखेको छु। तर कुनै पनि भगवानले मानिसको समस्याको समाधानको लागि अदालत बनाएको देखेको छैन। कहिल्यै कुनै भगवानले भक्तहरूको लागि बन्द गरिएको मन्दिरको ढोका खोल्दै गरेको देखेको छैन। कहिल्यै कुनै भगवानले आफ्नो घर अर्थात् मन्दिरमा मैनबत्ती र अगरबत्ती बाल्दै गरेको पनि देखेको छैन। मन्दिरमै हुने बलात्कारलाई पनि कुनै भगवानले रोकेको देखेको छैन। मैले भोग चढाएको कुराहरू कहिल्यै कुनै भगवानले सेवन गरेको देखेको छैन। कहिल्यै पनि कुनै भगवानले पानी पिएको देखेको छैन। कहिल्यै कुनै भगवानले नुहाएको देखेको छैन। कहिल्यै कुनै भगवानले कपडा लगाएको देखेको छैन। कहिल्यै कुनै भगवानलाई टोयलेट जाँदै गरेको देखेको छैन। कहिल्यै कुनै भगवानले उसकै हातले पैसा समाएको देखेको छैन। कहिले कुनै भगवानले मलाई आशीर्वाद दिनको लागि मेरो शिरमा हात राखेको देखेको छैन। कहिले कुनै भगवानले मेरो दुःख र पीडाको समयमा मलाई सम्हालेको देखिन। मैले के देखे? भगवानको नाममा हालिएको भोग खाँदै गरेको ब्राह्मणलाई देखे। भगवानको नाममा पैसा लिँदै गरेको बाहुनलाई देखे। भगवानको नाममा कपडा लिएर लगाउँदै गरेको बाहुनलाई देखे। भगवानको मन्दिरमा पैसा उठाउँदै गरेको बाहुनलाई देखे। भगवानको नाममा चढाएको पैसा उठाएर मालामाल भएको बाहुनलाई देखे। म बेवकुफ भगवानलाई मान्नको लागि मन्दिर गए, तर मान्छेलाई नै भगवान मानेर बसे। हेर्नुहोस् कस्तो आस्था थियो कि जब बाहुनले भगवानलाई नै लुटेको देखे। तर भगवानलाई चढाएका कुराहरू म आफै उठाउन चाहिँ डराउँथे कि यो पाप हो भनेर, भगवान रिसाएर श्राप दिन्छन् भनेर डराउँथे। कस्तो मानसिकता थियो कि भगवानलाई चढाएको कुराहरू बाहुनले मात्रै लिन सक्ने, तर मैले लिए भने चोर, लुटेरा, अधर्मी मानिन्छ। वाह इन्सान, त भगवानको मूर्तिको चक्करमा एक नालायक चोर लुटेरा इन्सानलाई भगवान मानेर बसिस्। पेरियारको जन्म सन् 1879 को सेप्टेम्बर 17 मा भएको थियो। पेरियारको योगदान र उनको जन्मदिनलाई समाजले याद नगरोस् भन्नको लागि ब्राह्मणवादीहरूले उनकै जन्मदिन अर्थात् सेप्टेम्बर 17 को दिनमा विश्वकर्मा दिवसलाई स्थापित गरेका छन् र हरेक वर्ष सेप्टेम्बर 17 कै दिन विश्वकर्मा दिवसलाई मनाउने गर्दछन्। काल्पनिक विश्वकर्माको चित्र पनि पेरियारको जस्तै बनाएका छन्। आम जनताहरूले पेरियारको इतिहास र योगदानलाई जान्दैनन्, तर काल्पनिक विश्वकर्माको पूजा गर्दछन्, किनकि ब्राह्मणहरूले जनतालाई त्यही कुरा सिकाएका छन्। काल्पनिक विश्वकर्मा र वास्तविक पेरियारको बारेमा के के षड्यन्त्र भएको छ भन्ने बारेमा थप जानकारी जान्न चाहनुहुन्छ भने युट्युबमा गएर साइन्स जर्नी 118 लेखी सर्च गर्नुहोस्। उहाँले धेरै राम्रो भिडियो बनाउनु भएको छ। अशोक वितर्क च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।